नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ।
यो आरएसएसआई
साल्पा विकास ब्याङ्क लिमिटेड मा कति आवेदन परेको छ पहिलो दिन भन्ने अपडेट लिएर म उपस्थित भएको छु।
आयो भने चाहिँ चाहिँ
यसमा चाहिँ तपाईको यो 14,39,179 किता खुल्ला भएको हो।
भने यहाँनिर एउटा इन रिसेन्ट हामीलाई गिन्ती गर्न
यसमा नम्बर अफ एप्लिकेसन भनेको चाहिँ तपाईको 6,54,251 जनाले आज आवेदन दिनुभएको छ, जसबाट चाहिँ 76,74,060 किता चाहिँ माग भएको छ हैन।
लिमिटेड ब्याचमा आयो भने चाहिँ जसको आएको छ। पिभोट गरेपछि
अब 14 लाखको 76 भने पछाडि 5 गुणाभन्दा बढी चाहिँ माग भएको छ।
यहाँतिर
हामीले जनवरीको 4 तारिकसम्म चाहिँ यो भर्न पाउँछौँ हैन।
आउँछ होला।
यो जनवरीको 4 तारिकसम्म भर्न पाउने यसको म्याद रहेको छ।
एभरेजमा राम्रो डेटा लाग्छ।
भोलि 1 तारिक हुन्छ।
ओभरअल।
त्यस्तै रिज लाइन इनर्जी लिमिटेडको कुरा गर्नुहुन्छ भने यसले चाहिँ 1,42,200 किता चाहिँ यो फरेन इम्प्लोइमेन्टको लागि चाहिँ बिक्री खुल्ला गरेको हो। यसमा 69,923 जनाको आवेदन परेको छ भने 10,46,720 किता चाहिँ माग भएको छ।
स्टक एनालाइसिस गर्न हिसाबले तपाईँको
भोलि चाहिँ यो अन्तिम डेट हो।
स्टकलाई
सिटिजन्स सन्तुलित योजना जुन यो छ, यसको चाहिँ तपाईँले हेर्नुभयो भने 10 करोड किता, जसमा चाहिँ 67,161 जनाको आवेदन परेको छ, जसबाट चाहिँ 11,48,040 किता माग भएको छ भनेपछि ओभर सब्सक्राइब भएको छ।
लिएर आएको हेर्नुभयो भने कुराहरू।
2 तारिकसम्म चाहिँ यसको भर्ने म्याद रहेको छ। यो थियो अहिलेको करेन्ट इस्युहरूको update. Thank you for watching.